धेरै पढे लेखेको छैन, औँठा छाप हो म चाहिँ। औँठा छापै त नभनौँ, नामसम त लेख्न आउँछ, बोल्न चाहिँ आउँदैन। किनभने म पहिला पढ्ने बेलामा, पढ्ने समयमा चाहिँ त्यो सिकार गरेर हिँड्थेँ, कारे भ्याकुरहरू, अनि के गर्थेँ पढ्ने बेला सानोमा हामीले कारे भ्याकुर खेद्थ्यौँ, सिकार गर्थ्यौँ, अनि पासो थापेर हिँड्थेँ, अनि स्कुल पारी हुन्थ्यो, अनि पुग्दैन थियो, चङ्गौर आउँथ्यो, त्यो के भन्छ पेपर कागजको चङ्गौर आउँथ्यो। त्यसरी समय बितेकोले आज यसरी मल्चिङ गर्नु परिरहेछ। ए यो यसलाई बेच्छौँ हामी, जसरी पनि बेच्छौँ,
बेचेर पैसा कमाउँछौ।
यो पैसा कमाउनु ठुलो विषय भएन, तर यो इज्जतको सवाल छ, यो बेच्नै पर्छ। कसरी बेच्छौ, कसरी मार्केटिङ गर्छौ भन्ने कुरा हो नि त। त्यो सुटुनी उत्पादक कृषकहरूको यो गरिरहेको छौँ। आज मेरो भिडियोग्राफर चेन्ज भएको छ, हिजो राकेश दाई, आज जेम्स, मेरो आत्मीय मित्र, मेरो क्यामेराम्यान हुनुहुन्छ। के छ तपाईँको भनाइ छ भने भन्नुहोस्।
आम्मामामामा,
यतिको त फल्दो रहेछ, यतिको फल्नु भनेको राम्रै हो नि होइन
राम्रै हो।
गाउँमा। यो चाहिँ मेरो गाउँतिरबाट बाँसबिरबाट आएको अदुवा छ, यस्तो लोकल अदुवा। यो मल अलिकति पुगेन छ नि, यस्तो यस्तो छ। कस्तो लागिरहेछ यो अदुवा खनाउँदैछु मेरो दाइ भाउजूले पठाउनु। आमामा यो त मसिनो रहेछ यार अदुवा। यो अदुवा गाउँतिरको अर्ग्यानिक भएर यस्तो मसिनो भयो, मलसल नलाएको भएर यसलाई त्यसरी बुझौँ होइन। यहाँ गोल गरेर हिजो आएको थियो, यो चाहिँ सकिसकेको छ, यति मात्रै हो बाँकी। यहाँभित्र छ विशेष कुरा चाहिँ गाउँतिर फलेको कुराहरू विशेष चाहिँ यो भित्र छ। बनाइ पनि यसरी चोया यो टक्क यसरी बाँधिन्छ, गाउँमा चोयाको युज गरिन्छ। तपाईँहरूलाई जस्तो डोरी देऊ न भन्न पर्दैन, चोया केलाएर बाँध्न सकिन्छ। सुटुनी, ओहो सुटुनी यार बिग्रेछ। यो चाहिँ साथीहरूलाई अस्ति मैले ल्याइदिनु भनेको थिएँ, गाडीहरूले नल्याइदिएर मेरो सुटुनी कुहिएछ। मेरो सुटुनी होइन, यो फलेको मान्छेहरूको सुटुनी, उत्पादक कृषकहरूको यो गरिरहेको छौँ। आज मेरो भिडियोग्राफर चेन्ज भएको छ, हिजो राकेश दाई, आज जेम्स, मेरो आत्मीय मित्र, मेरो क्यामेराम्यान हुनुहुन्छ। के छ तपाईँको भनाइ छ भने भन्नुहोस्।
अब भनाइ के हुनु, ठिकै छ,
ठिक छ। अनि क्यामेरा
आराम कुशलै छौँ, त्यही हो।
दुःख दिन्छ होइन। सुटुनी आएको छ अर्ग्यानिकमा। के सुटुनी भन्ने, रातो सुटुनी, रातो सुटुनी। हजुर कति धेरै बिग्रेछ यार, यो त कुहिएछ नि, हटाइ। यो बोरामा हालेपछि अस्ति गाडीलाई भनेको थिएँ, गाउँतिरबाट छिटो सामान नल्याइदिए गाडी पाउन गाह्रो हुन्छ, कुना काफे भएर यस्तो हुने हो। अलिअलि बिग्रेछ, केही छैन, बिग्रेको निकालेर फालौँ ल।
आमामामामा, सुठुनी
यस्तो गाउँमा पो हुँदैछ, हेर न यार कति धेरै बिग्रेछ। हटाइ काम भइहाल्छ यस्तो खनेर राखेपछि अब यहाँ सुकाएर यसो टक्क बेचिन्छ है। यहाँ चाहिँ खास सुटुनीहरू हालेर बेच्ने ठाउँ त होइन, तैपनि सुटुनी राखेर बेचेँ मैले। यो चाहिँ फाइदा, यो कुहिएको चाहिँ मल बन्छ नि त, त्यही भएर फाइदै हुन्छ कि।
यता छ फाइदा,
त्यो उता गार्डनमा फुलमा हाल्छु नि त्यसको मल, त्यो बेच्छु, त्यसरी फाइदा हो। यो चाहिँ यति यतिको फलेको छ यो सुटुनी नि छ, यति त के यत्रो यत्रो फलेछ नि, यत्रो यत्रो कति फलेछ त होइन, मान्नै पर्छ नि।
मान्नै पर्छ।
गाउँतिर खेती गऱ्यो भने यसरी मान्नुपर्ने हो। विदेशको जस्तो अलिकति जस्तो कोरिया कहाँ कहाँ गएको छन्, एग्रिकल्चरमा जान्छन्, जापान अनि कहाँनिर रोमानिया, अन्त अन्त जुनसुकै पनि क्षेत्रमा गएर गरेको साथीहरूलाई सोध्नुपर्छ। त्यही टेक्नोलोजीले काम गर्यो भने नर्मल तरिकाले त्यत्रो फल्छ भने होइन सुकुनीहरू, त्यो टेक्नोलोजी योभन्दा ठ्याक्कै डबल टेक्नोलोजीको अभाव छ हाम्रोमा। अनि प्लस के भन्छ त्यो, के भन्ने त्यसलाई, त्यो सम्बन्धी ज्ञानको कुरा, टेक्नोलोजी मात्रै होइन ज्ञानको कुरा पनि कमी छ हामीमा। अनि यसलाई कसरी स्टक गर्ने, के गर्ने, यसको मार्केटिङ कसरी गर्ने भन्ने कुराहरू पनि गाह्रो छ। त्यो चाहिँ हो, त्योभन्दा बाहेक त छँदैछ। यहीँ यसरी चोयाले बाँधेको हुन्छ, चोया यसले पनि पुरा काम गर्छ। यो खालको यहाँभित्र पनि केही सुटुनी हो, त्यो पनि
आम्मामामामा,
यतिको त फल्दो रहेछ। यतिको फल्नु भनेको राम्रै हो नि होइन,
राम्रै हो।
गाउँमा भर गर्छ। यस्तो छ। अनि यहाँको चाहिँ धेर बिग्रेको छ, अर्कोपट्टिको चाहिँ धेर बिग्रेको छ नि त। यहाँ गाउँमा खने सोलु सल्लेरीसम्म आउनलाई कति भनेपछि लगभग एक महिना लाग्छ, एक महिना गाडी नपाएर अथवा केही केही समस्याले गर्दा। त्यो भएर आएको बित्तिकै खनेको बित्तिकै बेच्न नसकेको कारणले यसरी बिग्रिन्छ। यसले चाहिँ कृषकहरूलाई चाहिँ प्रोत्साहनको सट्टा दुरुत्साहन गर्छ। हामी बेच्ने मान्छेलाई पनि जति रूपमा बेच्नुपर्ने हो, जति रूपमा मार्केटिङ गर्नुपर्ने त्यो रूपमा गर्न सकिँदैन। यस्तो यस्तो यो कारणहरू छन्। अब यसलाई के भन्ने, यसको सल्युसन कसले गर्छ भन्दाखेरि राजनीतिक दलले, पार्टीले गर्ने त होइन ल, सरकारले गर्ने होला, हुनु त गरिदिँदैन। नगरिसकेपछि मैले के भन्नु त, म त मैले के भन्नु, कसलाई भन्नु होइन, जसले पनि आफूभन्दा कमजोरलाई नै निशाना बनाउने हो। आफू आफ्नो लेभलको अथवा आफूभन्दा माथिको मान्छेलाई चाहिने, यो चाहिने भन्ने शब्द हटाइसकेको थिएँ, चाहिने भन्न कसैले हिम्मत राख्दैन, म चाहिँ राख्छु। किनकि अहिले म त्यति धेरै बोल्ने पक्षमा छुइनँ, भएको त्यति मात्रै हो। यो पनि कुनै समय आउँछ होला, हामी पनि बोल्नुपर्ने, कराउनु पर्ने अथवा यसको विरुद्धमा लाग्नुपर्ने, त्यो समयमा बोलौँला। अहिले चाहिँ यसरी बिग्रेकोहरूलाई छानौँ, यही फाइदा हुन्छ हामीलाई, किनकि यसले अर्को पनि बिगार्छ होइन। होइन साथी, तपाईँलाई के लाग्छ,
हो नि, सही सही कुरो।
विदेश मान्छे किन जाँदो रहेछ भन्ने कुराहरू यसरी कुन्छ र जान्छ। यहाँ चाहिँ यसरी के चाहिँ अहिले भर्खर सुटुन कुहिएको थियो नि, यसरी नै नेताहरू कुहिएको छ। त्यसले यसरी जसरी यो भागभित्र वनभित्र कुह्यो नि, त्यसले अर्कोलाई असर गर्यो नि, यसरी भिजायो नि, अरूलाई पनि यसरी नै भिजाएको छ। यो एउटा कुहिएपछि अरू पनि यसरी भिज्छ, यो बिस्तारै कुन्छ, त्यही प्रोसेसमा छन्। र कोही कोही चाहिँ यहाँबाट नखाउँ भन्ने हिसाबले परदेशी हो है। तर यो चाहिँ कसलाई भन्ने, अब यो सर के अरे यहाँ यो त्यो भन्दा पनि यो नेपालकै कन्टेन्टमा सबैलाई भनौँ न, जुन नेतृत्व पङ्क्तिका मान्छेहरू छन् अथवा अरू अरू छन्, यसरी यो चाहिँ उसको अलिक त्यो ठुलो चाहिँ नेताको कुहिएको, यो सानो चाहिँ त्यसको आसपासका छेउछाउका हावा हुन्छन्, वातावरण हावा जस्तो एक ठाउँ डढेलो लाग्यो भने त्यो पुरै सल्किँदै जान्छ नि, त्यस्तो भएको यो। त्यसो भन्न चाहेँ भन्दा मेरो क्यामेराम्यानलाई पनि अल्छी लागेर मेरो गफ सुनेर यहाँ कुहिएको सामान पनि छ नि। सुटुनी कसरी कुन्छ बताइदिनुहोस् भनेर यो ऋषि धमलाई फुटाइदिनु पर्ने स्थितिमा छ। अब यो देशकै विषयमा चाहिँ धेरै नबोलौँ। आहा, फेरि इस्कुस वाउ पलाएछ।
आम्मामामा,
अब अनि गाउँमा यो मान्छेले भाउजूले पोका पारिसकेपछि यति लामो हुनेसम्म राख्यो, अब यतिसम्म यातायात पाइनँ होइन, यस्तो यस्तो भएछ। यो मैले नि त्यति धेरै सम्पर्क गर्नु चाहिनँ, त्यो भएर हो।
यो यातायातको असुविधाको कारण
अब त भयो असुविधाको कारण अथवा केही न केही बिचको कारण यस्तो भएको छ। यहाँ इस्कुसहरू पलाएर यस्तो यो त अब रोप्दा नि भयो नि, यो त होइन खाने नै हो, हामी बेच्नै हो, बेच्छौँ, यो यसलाई बेच्छौँ हामी, जसरी भए पनि बेच्छौँ।
रोक्दा चाहिँ भयो। अब यो खाने त खाने हो, बेचेर पैसा कमाउँछौ।
यो पैसा कमाउनु ठुलो विषय भएन, तर यो इज्जतको सवाल छ, यो बेच्नै पर्छ। कसरी बेच्छौ, कसरी मार्केटिङ गर्छौ भन्ने कुरा हो नि त। यो कहाँ खनाउँदा बेस्ट हुन्छ
थाहै देखेन नि। यो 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 गमला चाहिँ सार्नु पर्ने भयो।
त्यसलाई भने डोकोमा यसको युटिलाइज गरौँ न।
यसको युटिलाइज गरौँ होइन।
डोको।
यो डोकोमा यो चाहिँ अर्ग्यानिक, मेन अर्ग्यानिक। यो गाउँमा हामीले यसरी भारी राख्थ्यौँ, इस्कुसहरू राख्थ्यो नि त हो पहिला। अनि यसलाई चाहिँ मैले त रही खाने तरिका हो नि त।
आम्माहो, ल है।
इस्कुस पलाएर यस्तो छ,
इस्कुसको सब जरा आइसकेछ।
जरा आइसक्यो। अनि यो अब यत्रो दुःख गरेर बोरालाई रियुज भन्छ यसलाई। नेपालमा चाहिँ हाम्रो कन्टेन्टमा चाहिँ यसरी यो बोरालाई रियुज गर्छ। अब यो 2 टाइम्स भयो, यो युज कति टाइम्स भयो होइन। अब यसलाई मैले युज गरेर 3 टाइम्स हुन्छ। यी च्यातेको यसरी यो सिमेन्टको बोरा पनि दुई पखाले यसरी युज गरिन्छ। अनि अब यसरी प्याकिङ गर्ने, टक्क राख्ने, यसलाई पछि युज गर्न मिल्यो नि त। अब यहाँबाट आलु प्याक गरेर काठमाडौँ पुग्छ। यो गरम काठमाडौँको मान्छेले यो महु याहु भन्छ, के गर्नु, यस्तै बोरामा प्याक गरेर गाउँबाट पठाउने हो। अनि गाउँको एउटा मध्यस्थकर्ता मात्रै हो म, यो सोलुखुम्बु अर्ग्यानिक भनेको चाहिँ होइन, त्यस्तो छ। अनि यो चाहिँ 1 केजी हो, ए 2 केजी, 2 केजी यो 400को टमाटर मैले बेच्दा चाहिँ 400 लिन्छु, अरू कति लिन्छ थाहा छैन।
2 केजी।
यो अर्डरको हो। यसलाई मलको रूपमा मल्चिङ गर्ने। अब यसलाई फेरि यो नयाँ टेक्नोलोजी मल्चिङ भन्छ नि, शब्द नै आउँदैन फेरि, धेरै पढे लेखेको छैन, औँठा छाप हो म चाहिँ, औँठा छापै त नभनौँ, नामसम त लेख्न आउँछ, बोल्न चाहिँ आउँदैन। किनभने म पहिला पढ्ने बेलामा, पढ्ने समयमा चाहिँ त्यो सिकार गरेर हिँड्थेँ, कारे भ्याकुरहरू, अनि के गर्थेँ पढ्ने बेला सानोमा हामीले कारे भ्याकुर खेद्थ्यौँ, सिकार गर्थ्यौँ, अनि पासो थापेर हिँड्थेँ, अनि स्कुल पारी हुन्थ्यो, अनि पुग्दैन थियो, चङ्गा उडाउँथ्यो, त्यो के भन्छ पेपर कागजको चङ्गा उडाउँथ्यौँ। त्यसरी समय बितेकोले आज यसरी मल्चिङ गर्नु परिरहेछ। ए कुहिएको के भन्छ सामानहरूलाई यसरी सफा गरेर राखेर, यो चाहिँ सुटुनी कुहिएको हो। सुटुनी मात्र होइन, देशमा मान्छेहरू पनि कुहिएको छ नेपालमा चाहिँ, म पनि कुहिएकै भित्र पर्छु। त्यसो भन्दै बिदा हुन चाहे। यो अब मल्चिङ यहाँ माथि गर्छु म। यस्तो छ। अनि यो मेरो दैनिकी आज मेरो क्यामेराम्यानलाई विशेष धन्यवाद, जेम्स राई हुनुहुन्छ मेरो साथी, आत्मीय मित्र। अनि यहाँ यसरी म पढ्ने बेलामा कालिज खेदेको, भ्याकुर खेदेको, चङ्गा उडाएको यसरी निस्किरहेछ। नपढेपछि यसरी दुःख पाइँदो रहेछ साथी हो। बोल्न पनि आउँदैन, बोल्दा पनि के भन्छ के नमिलेको नमिलेको जस्तो बोली आउँछ। अनि के गर्नु त होइन, अब विदेश जाउँ भने पनि जाँदैन रहेछ, नेपालमै गरौँ भने दिँदैन रहेछ। समस्या त समस्यै समस्या, समस्या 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 हो। जिन्दगीमा समस्या भनेको समस्यै समस्या हुँदो रहेछ। जिन्दगी भनेको एउटा समस्याको बावजुद रहेछ, बावजुद चलिरहने के भन्छ यो प्रोसेस, प्रक्रिया। खास चाहिँ पेट, सबैले पेटको लागि काम गर्ने रहेछ, पेट पुज्नको लागि। अनि पेट जसरी पुज्न सक्यो त्यसरी पुज्नु पर्ने रहेछ। खास चाहिँ मागेर पुजे नि भयो, चोरेर पुजे नि भयो। चोरेर चाहिँ अलिकति कारबाही गर्दो रहेछ, त्यो मान्छेहरूले बनाएको रुल हो खास, नत्र भएदेखि चोर्दा पनि हुन्थ्यो होला उहिले होइन, अर्काको बारी चिकन खाँदा पनि हुन्थ्यो होला। त्यो मान्छेहरूले किन खोइ को आफ्नै स्वार्थको लागि बनाएको होला रुलहरू चाहिँ, यो रुल बनाएको रहेछन्, त्यो भएर त्यसमा फसिँदो रहेछ। त्योभन्दा बाहेक चाहिँ यस्तो छ, के गर्नु, दुःख छ मेरा साथी। धन्यवाद। मेरो हेलो च्यानलबाट आज चाहिँ म बिदा हुन चाहेँ। अब मेरो नाम, युट्युबको नाम पनि आज भोलिभित्रमा चेन्ज हुँदैछ। मेरो अबको नाम भनेको हेलो च्यानल हो। अनि आजसम्म दयाल आर्ट 033 मार्फत सबैले हेरिराख्नु भएको यो जुनसुकै पनि मेरो उत्ताउलोपनहरू चाहिँ अब हेलो मार्फत आउनेछ भन्दै बिदा हुन चाहेँ। हस्त, धन्यवाद।